विद्यार्थीहरूमा देखाइरहँदा यो फिल्ममा जस्तो कुलतमा यदि परियो भने समाजबाट कसरी बहिष्कार भइन्छ, साथी सङ्गीहरूबाट कसरी बहिष्कार हुनुपर्छ भन्ने कुराहरू पनि यो फिल्मले देखाएको छ। कस्तो लाग्यो? मन पर्यो नि होइन? सिकाउने धेरै कुराहरू होइन? ओके, यो फिल्मले केही कुरा देखाएको छ भने सिकाइ नै हो, जीवन उपयोगी शिक्षा यसले दिएको छ। राम्रो लाग्यो? कस्तो लाग्यो? के मन पर्यो बाबु यो फिल्ममा?
हामी चाहिँ ड्रग्स लिनु हुँदो रहेछ भन्ने चाहिँ थाहा पाइयो।
हो।
अनि सन्देश चाहिँ हामीले धेरै चाहिँ पायौँ। निकै नै गुरुप्रतिको माया हजुर।
गुरुप्रतिको माया कति हुनुपर्छ भन्ने थाहा भयो। बहिनीहरू यता आइदिनु प्लिज। कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो थियो।
ल एकै स्वरमा भन्नुहोस्, कस्तो लाग्यो फिल्म? यस्तै गुरुआमा चाहियो। तपाईँहरूको गुरुआमाहरू यस्तो हुनुहुन्छ कि नै?
गुरुआमा हुनुहुन्थ्यो। सबैले हेरिदिनु पर्यो गुरुआमा फिल्म।
हुनुहुन्छ
एकदमै राम्रो थियो, सन्देशमूलक पनि थियो।
हो। यो मुभीमा देखाएको जस्तै गुरुआमा भइदियो भने त तपाईँहरूको भविष्य कति उज्जवल हुन्थ्यो होला है।
एकदमै राम्रो।
गुरुहरू गुरुआमाहरू यो मुभीले जस्तो देखाएको छ त्यस्तै हुनुपर्छ भन्ने लाग्यो। ओके, धेरैले रुचाउनु भएको छ गुरुआमा फिल्म। यो चाहिँ विशेष गरी विद्यार्थीको लागि, एउटा शिक्षकको लागि र अभिभावकहरूको लागि बनाइएको फिल्म हो। सन्देशमूलक फिल्म बनेको छ, जीवन उपयोगी फिल्म बनेको छ। अभिभावक हुनुहुन्छ तपाईँ?
लाग्यो फिल्म। हजुर, म नन्दनी भूषालको मम्मी हो।
ए
मलाई खासै यो नेपाली फिल्म कहिले पनि मन पर्दैन। म धेरै जसो यो नेपालगञ्जमा बस्ने भएकोले हिन्दी फिल्म नै मलाई मन पर्थ्यो। हिन्दी फिल्ममा के हुन्थ्यो भने स्टार्ट र इन्ड देखाउँथ्यो कि।
हो हो
आज म पहिलोचोटि यो गुरुआमा फिल्म यति मन पर्यो। यस्तो फिल्म हुने हो भने नेपाली जनताले हिन्दी फिल्म हेर्दै हेर्ने थिएन।
हो
उसको मन चित्त, म कतिचोटि रोएँ, कतिचोटि रोएँ यो फिल्म हेर्दाखेरि। हाम्रो बच्चाहरूलाई यसरी फिल्म हामीले देखाउन पायौँ भनेपछि अरू हामीले घरमा बच्चाहरूलाई क्लास दिइराख्नु पर्दैन, केही सिकाउनु पर्दैन।
हजुर हो, यो एउटा पाठ्यक्रम जस्तै बनेको छ।
यो त एकदम पाठ्यक्रम। गुरुहरू लट्ठीको भरमा विद्यार्थी सिकाउने होइन, एउटा सोचबुझसँग उनीहरूको मन बुझेर, उनीहरूको केतिर रुचि छ त्यो बुझेर पढायो भने गुरुआमा जस्तै सबै हाम्रा स्कुलका शिक्षकहरू भइदिनु हो भने हामीलाई हाम्रो बालबालिकाको लागि चिन्ता लिनु पर्दैन। म यो फिल्मको निर्मातालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गोर्खा मोडल सेकेन्डरी स्कुलले जुन हाम्रा विद्यार्थी नानी बाबुहरूलाई यो स्कुल फिल्म देखाइदिनु भयो नगरपालिकामा ल्याएर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
यसपछि मैले मेरो नानीलाई केही सिकाउनु पर्दैन, ड्रग्स लिन हुन्न भन्ने पनि सिकाउनु परेन, पढ्ने कसरी त्यो पनि सिकाउनु परेन, छोड्ने ड्रग्स खान छोड्ने कसरी त्यो पनि सिकाउनु परेन।
धन्यवाद। एकदमै हो।
यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you. हेर्नुहोस्, निकै नै राम्रो प्रतिक्रियाहरू पाइरहेको छ गुरुआमा फिल्मले।
धन्यवाद।
बाबु कस्तो लाग्यो?